Hello, hi guys.
नमस्कार हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते, स्वागत छ।
आज हामी तपाईँको प्रतीक्षामा एक घन्टादेखि यसरी तिनजना लाइन लागेर बसिरहेछौँ, गान्धीजीको तीन बन्दर जैसे, समझ लेना। ल कस्तो कुरा गर्नुहुन्छ, एक घन्टा भइसक्यो।
ल गाइजहरू, हाम्रो तारा छोरीको घर अनि गेटमा हेर्नुहोस् न कति राम्रो फुल फुलेको।
हामी तिनजना को को देखाइदिनु त दिदी?
म त झन् 2 घन्टा टोइलेट नगई पो कुदेको।
सुन किन्ने पैसा त फेरि उठ्दैन होला यसले, मेमोरी किन्नु चाहिँ पुग्छ।
एक एक प्लेट मोमो। जसमा यति फुलमा कति फुल पुग्छ भन्नु त?
यो हाम्रो तारा छोरीले गर्नुभएको परिश्रम, मकै कत्रो कत्रो, बाबा रे बाबा। ओहो कस्तो राम्रो सयपत्री फुलहरू कति धेरै लगाउनु भएको छोरी।
अन्त नि कति हुन्छ त।
त्यो
यो हाम्रो थेचुको पिपल बोट पार्क, पाको पार्क, पाको पार्क होइन,
मेरो त आज
पाको।
भाइ आएको थियो कति वर्ष।
ल है, यस्तो छ है, हरियो हरबर। हाम्रो साथीभाइहरू बस्नलाई बिसाउनलाई हिँड्नुभयो।
बिरुवाहरू पुरा मजाले बढिरहेको छ। तर के रुखको फेदमा बस्दाखेरि चराले
यहाँ तपाईँको बिचमा
डरै मरिसक्यो अहिले।
यसो गरेको त
यो छाता बन्द छ अरे है।
बन्छ त, बन्छ।
हेलो, हामी कहाँ जाँदै हो?
काँक्रा खानु फेरि डबल त्रिबल चौबल।
अलिक माथि न।
हामी त बेला बेला काँक्रा पारी झररासीमा फलेको छ अरे, अनि किन्दै खानुलाई जाँदै गर्छौँ।
ल यहाँ हरियो काँक्रा।
भरे जानु जानु के अरे काँक्राको बोटमा काँक्रा एउटै पनि भेटेन भने के गर्नु
यता आउनु, आइसु न हजुरहरू।
भेटिन्छ, हिजै भनेछ।
हो।
रिना बहिनीलाई हिजो मैले भनेको।
हरियो काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम।
कर्याम कर्याम
के भएछ यो दुईजना
ल है गाइजहरू, गीत गाइस त।
Hello hello.
अनि त्यो तारा छोरी चाहिँ किन खालि लुक्ने, कि भोक लाग्यो हो?
हजुर, अब काँक्रा खानु जाँदैछ।
भोक लाग्यो मामा चाउचाउ देऊ,
खानेकुरा ल्याऊ
म एउटा गीत गाउँछु है।
स्वादिलो मिठो मिठो खान देऊ।
गाउनु न, चारवटा गायो नि हामी सुन्छौँ।
पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा मायालाई बोलाउँदै।
हितकारी
ड्यान्टेडे।
झोला यहाँ छ,
मेरो झन् यहाँ छ,
यहाँ काँक्रा ल्याउने,
काँक्रा हामी पनि त ल्याउने हो नि, हामी पनि
यहाँ पनि बोक्ने।
त्यता मिठो मिठो पायो भने मोमो किनेर खाने।
ल्याउने। त्यसै त नहोला।
मनिका छ भने किनिदिन्छु भन्नुभएको छ। म चाहिँ धेरै खाएरै
होइन, अहिले त म किन्न सक्दिनँ। ला बाटो त कस्तो नराम्रो रहेछ है।
अनि मेन्टेन केही एक्सर्साइज गर्दिनँ, स्कुटरमा पुग्यो बाटो
सारे महिनैमा पानी पर्यो रुचाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्तिन् है मैचाङले रुँदै धरर।
आउनु न, हाम्रो राजाले पकडिदिने, उतापट्टि जाँदैछ।
नौ डाँडा पारी छ कम्पनी सहर,
आउनुहुँदैछ?
बिछोडको बेलैमा
ल ए
नआउने
पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर।
के अरे, हामी काँक्रा लिएर आउँछौँ, तपाईँले बसिरहने भए पनि।
सँगसँगै बग्ने खहरे खोला, यति बेला मैचाङ के गर्दै होला।
आउँदै पैसा कति खानु है दाजु?
रिना बहिनी कस्तो मजाले सुँग्नु भयो, कस्तो राम्रो के।
टमाटर 4 किलो अस्ति 3 किलो लगेको त्यो
हामी त फेरि आयौँ दाइ। यी हेर्नु त हामीले लाने काँक्रा।
आउने दिदीहरूलाई पुरै कस्तो राम्रो छ। आज चाहिँ सानो सानो रहेछ नि अलि।
रिना बहिनी, hello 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 hello. कस्तो राम्रो, अस्तिको भन्दा राम्रो निकालेको छु।
16।
ओ बाबा, यहाँ चाहिँ हाम्रो दिदी।
16 भन्दा अझै नै फेरि हुन्छ।
11, 20, 15, 20।
आज हामी कति खाइन्छ होला है?
10 लाख अरे क्या फेरि।
काँक्रा आज पनि है।
मकै बारी
दर्याम दर्याम।
कराम कराम।
अहिले यो गानाले पुरै मार्केट लिएर है।
हो नि त।
गीत गाउने बित्तिकै काँक्रा देख्ने बित्तिकै त्यही सम्झना आइहाल्ने कि।
बच्चादेखिको होइन, सबैलाई पो छ त याद त्यो गीत पनि।
हो नि।
काम गर्ने हैरान भएको।
छ दिदी।
म त ठुलो बहिनी।
थिच्नु भयो रात त।
अघि थिचिसकेँ।
ल है।
ल।
ल है गाइजहरू, हामी यता छौँ है आज काँक्रा पार्टी।
काँक्रा पार्टीमा छौँ हामी आज।
दाइ कति राम्रो। यो चाहिँ हामी के
ढाका टोपी काँधैमा
काँक्रा खाएर खुसी भएर।
हाम्रो थेचु दिदी बहिनी समूहको जस रमाइलो छ बेला बेला।
पाउमा लाउने
पाउ जुत्ता, यो मन मेरो दोमन भयो, यता लाउँ कि उता। अरे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी हो।
सिराइमा गलबन्दी पो भने।
साह्रै।
बिस्तारै गाउनु अरे, बिस्तारै गाउनु अरे।
हजुर।
प्रस्तुति।
बिस्तारै।
किन?
उता ढल्नु आँट्यो अरे।
ए नढल्नुहोस् न, फेरि यहाँ अर्को गीत निस्किन्छ। म त ढले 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 ढले। यहाँ हाम्रो म्यामहरू काँक्राले अघाएर है।
छिर्क्याउनु परेन।
जस म्याम अगाइयो।
हेलो, एकदम एकदम अगाएर।
अघाएर रिना बहिनी अगाउनु भयो। तपाईँलाई यति मासु बढ्यो होला है, यति यति भए पनि मासु लाग्यो होला है।
हजुर। बढ्यो त्यति।
हाम्रो दिदी र छोरी पुरा फुल राम्रो राम्रो राम्रो।
यत्रो भइजेल खाएँ।
अब गीत गायो भने पनि दाइ लड्नु हुँदो रहेछ कि, गाह्रो पऱ्यो हामीलाई त।
होइन, हामीलाई यहाँ काँक्रा टिप्ने दाइ कि को
अर्कै खन्दै हुनुहुन्छ नि एकजना।
हामीले गीत रमाइलो रमाइलो बोल्नु भएको होला।
मान्छे हो कि?
होइन पब्लिक, रमाइलो गर्नुभएको होला।
होला।
के भयो त न त ढले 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 ढले।
यो खोर्सानी त खेर भयो।
दाइ तपाईँ हाम्रो गीत सुनेर ढल्नु भएको हो?
लाम्चे लाम्चे।
नढल्नु है, फेरि हामी यता ढले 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 ढले।
फेरि यो कस्तो मिठो खालको बास्ना पनि कि।
भाइ ढलेर आउनु भएको है हाम्रो गीतले।
भाइरल भइन्छ अनि खत्तम भइन्छ कि।
ढलेर उहाँ खुट्टा काट्यो अरे आउनुभएछ हामीले गीत गाएको, उहाँ पुरा ढलेर लडेर। ल हस् त, धन्यवाद। हस् त, ल हामी काँक्रा खाएर हिँड्यौँ अब। अब आउँछौँ फेरि।
बहिनी गयौँ ल। हजुर।
घर छेउछाउमा आइपुग्न लाग्यौँ है हामी। घर आइपुग्न लाग्यौँ। काँक्राले काँक्राले।
हामी चाहिँ यसरी हप्ता दिनमा सागसब्जी खोज्न जान्छौँ, त्यस पछाडि यसरी झोलाभरि भरि बोकेर उकालोमा फ्या फ्या गर्छौँ।
एक्सर्साइज।
गर्ने हो, अर्ग्यानिक खाने हो भन्नु अरे।
पैसा पनि सस्तो छ अरूतिर भन्दा। के अरे अरूतिर 100 रुपियाँले भने यहाँनिर हामीलाई 65ले दिनुभयो दाइले। अरूतिर गोलभेडा कसरी छ? 70?
70 हो।
थाहा भएन मलाई त।
त्यो के उस त्यो पसल छ नि धामीको घरको छेउको हो, त्यसको यतापट्टिको भाइले 4-5 किलो लियो भने 45मा दिन्छु, 40 45, ए 40 दिन्छु, 45 दिन्छु भनेको।
तपाईँ जाने अब यताबाट जाने?
होइन, दिन्छ, हामीले एक दुई किलो भए पनि दिन्छ, चिनेको नि त।
पब्लिक तपाईँ जाने
म यताबाट जान्छु ल, बाई बाई सबैजनालाई। काँक्रा ल।
एउटा गीत गाइन्छु। के चिनो
म त मायाले रुनु मन लाग्छ
के चिनो छोडी जाउँ छुटिने बेलामा। ल बाई बाई।
यहाँ छुटिँदै हुनुहुन्छ। त्यही त, सँगै सँगै लैजाउँ दिदीलाई नि भनेको।
त्यही त, चल्ने माथि
म कतिखेर खाना कति मिनट छ त्यहाँ?
अस्तिको गोल, अस्तिको गोलभेडा टिप्दै।
3 बजेर 20 मिनट। ल जा, उसो यतै गर्नु।
ल, अस्ति पनि हो यस्तै भएको क्या हामी।
अनि माथि चाहिँ मणिरेखामा म मात्रै रोयौँ क्या।
ल पवित्रलाई हामी फेरि यतैबाट लग्यौँ।
म गएँ यताबाट बहिनीहरूको
हिँडिसकेपछि छुट्टिने चाहिँ गाह्रै हुन्छ।
बरपिपल चौतारी, बरपिपल चौतारी
गीतै आएन। पुग्नै पर्छ
आज लौ सिमले पुलपारी, पुग्नै पर्छ
आज लौ सिमले पुलपारी।
आज चौतारीमा एकछिन बस्नु, म त भ्याउँदिनँ साथीहरू बहिनीहरू।
2 मिनट बसौँ न।
तपाईँ 4 बस्नु न, एउटा गीत गाउँछु।
चौतारी बरपिपल चौतारी पुग्नै पर्छ आज लौ सिमले फुलपारी। ढिलो लाग्छ नि दोभाने मेला, रमाइलो लाग्छ नि दोभाने मेला, के चिनो छोडी जाऊ छुटने बेला। बरपिपल चौतारी, बरपिपल चौतारी पुग्नै पर्छ आज लौ सिमले फुलबारी। ल ल गाइजहरू, कस्तो रमाइलो भएको थियो है। अब लगभग हामी घर छेउछाउमा आइपुग्यौँ अनि सबैजना छुट्टिनको लागि बाई बाई गर्नुहुँदैछ।
हामी रुँदैछौँ नि।
फर्स्टमा
यो रातो लुगा लगाएको मान्छे चाहिँ
जान लाग्नुभयो। अब कहिले होला यसरी रमाइलो गर्ने? अब कहिले होला? अब कहिले काका नसकिन्जेल?
3 दिन पछाडि, 3 दिन।
ए हस्।
ओके, बाई बाई लु सबैजना।
हस् त, बाई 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 बाई। ल जानुभयो है छोरी। सेम अस्तिको पाराले छोडी है यहीँ यस्तो जाँदै गरेको देखाएको कि अस्तिको भिडियोमा पनि। गाइस, अघि यो घरदेखि लगेको होइन हामीले छोरीलाई, गेटबाट पुरा तानी तानी अनि ठ्याक्कै अब यहीँ लिएर छोडिदिने है। यो चाहिँ प्रमाण है। त्यही त।
अब घरमा जिम्मा दिया हामी चाहिँ चलिदिया।
आज त म एक्लै छुइनँ नि, थाहा छ तपाईँलाई? आज त हाँस्दै जाने हो।
रुनु त होला नि।
तपाईँ एक्लै। Bye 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 bye.
छोडेर जाने।
अब भोलि आम्ला।
आमालाई छोडेर।
यो घरको फुलै राम्रो, फुलभन्दा पनि मान्छे राम्रो। ल बाई। आज त हामी टन्न तिनजना।